नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई। हजुरहरू यतिखेर धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल हेरिराख्नु भएको छ र यस च्यानलको माध्यमबाट हामी निरन्तर रूपमा श्री वैशाख मास महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ र आज पनि यो दशौं श्रृङ्खला लिएर उपस्थित भएको छु हजुरहरू समक्ष म ताराप्रसाद कुइकेल। आजबाट हामीहरू यो वैशाख मास महात्म्यलाई विश्राम दिँदैछौँ र शेष रहेका 3 अध्यायका जो कथा प्रसङ्गहरू छन् यी कथा प्रसङ्गहरू श्रवण गर्दै गर्दै हामी विश्राम दिनेछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला र धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गर्न नबिर्सिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला, जसले गर्दा जब जब हामी धर्म संस्कार र संस्कृति सम्बन्धीका भिडियोहरू यहाँबाट अपलोड गर्नेछौँ सबैभन्दा पहिले हजुरहरूको स्क्रिनमा आउनेछ। आउनुहोस् हामीहरू समयलाई विलम्ब नगरिकन यी वैशाख मासका महात्म्यका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। सोभन्दा अगाडि मङ्गलाचरण गर्दै गर्दै यो मनलाई उनै भगवानको चरणारविन्दमा अर्पण गर्दै गर्दै हामी प्रवेश गरौँ। ओम वैशाख मास व्रतको नियमानुसार स्नान आदि दान गर्ने जनको उदार बाबाति भक्ति बुझने हरिका चरणमा गर्छु प्रणाम सहजै मन हो सजुरमा, गर्छु प्रणाम सहजै मन हो सजुरमा। अगाडि आएर 23औं अध्यायमा श्रुतदेवजी महाराज भन्न लाग्नुहुन्छ, अथात सम्प्रवक्ष्यामि महात्म्यं पापनाशनम् अक्षयाय तृतीयाय सीते पक्षे च माधवे। अब म तिमीलाई वैशाख महिनाको शुक्ल पक्षमा पर्ने अक्षय तृतीयाको पापलाई नाश गर्ने भएको महात्म्य भन्न गइरहेको छु। जो जनहरू त्यस अक्षय तृतीया तिथिमा सूर्योदय कालमा प्रातः स्नान गर्दछन् ती सबैजना पापबाट मुक्त भएर भगवान विष्णुको परम पदमा जाने गर्दछन्। जसले त्यस तिथिमा देवता, पितृ र मुनिहरूलाई उद्देश्य गरेर तर्पण आदि गर्दछ त्यसले सबै शास्त्र पढ्यो, त्यसैले सबै यज्ञहरू गरियो, त्यसले 100 श्राद्ध पनि गरियो। जो जनहरू त्यस अक्षय तृतीयामा भगवान मधुसूदनको अर्चन पूजन गरेर उहाँकै कथा सुन्दछन् ती जनहरू नै मुक्तिका भागी हुन्छन् भनेर भनिएको छ। जो व्यक्तिहरू त्यस तिथिमा मधुद्वेषी भगवान मधुसूदनलाई प्रसन्न गर्न राम्रो पदार्थको दान आदि गर्दछ, भगवान मधुसूदनको आज्ञाले त्यस तिथिमा गरेको त्यो शुभ दान अक्षय भएर फल्छ। देवता, ऋषि तथा पितृहरू प्रधान देवता भएको यो तिथिलाई उनीहरूलाई शुभ दिनेवाला हो। त्यस तिथिमा सनातन धर्म गरे छँदामा त्यो ती तिनैलाई तृप्ति दिनेवाला हुन्छ। के कारणले गर्दा यो तिथिको प्रसिद्धि भयो त्यो पनि भन्दछु। पहिले कुनै समयमा दैत्यराज बलिका साथमा देवराज इन्द्रको युद्ध भएको थियो। त्यस समयमा देवताहरूको र दैत्यहरूको द्वन्द्व युद्ध पनि भएको थियो। ती इन्द्रले पाताल लोकमा रहने भएका दैत्यराज बलिलाई जितेर फेरि भूलोकमा आएर उतथ्य ऋषिको आश्रममा जान लागे। त्यहाँ उनले भारी शरीर भएकी बिस्तारै हिँड्ने उतथ्यकी पत्नीलाई देखे। कम्मरमा बाँधिएको रत्नजडित स्वर्णमय करधनी हल्लिँदो भएकी अति सुन्दर कम्मर भएकी छनछन गर्ने चुरा र छमछम गर्ने पाउजूको शब्दले गर्दा उन्मत्त भ्रमर र कोइलीको शब्दलाई जितेकी चित्र विचित्र रमणीय धेरै मूल्य पर्ने खालका वस्त्र धारण गरेकी मनलाई हरण गर्ने राम्री मिठो बोल्ने मुसुक्क हाँस्ने कुम्भका समान रहेका दुई स्तनले सुशोभित भएकी फुलेको कमल जस्तो दिव्य मुख भएकी नील कमल सरी नेत्र भएकी यसै गरी केतकी पुष्पको भित्रको केसर रङ भएको अति राम्रा दुई गालाले सुशोभित हिँडाई आदिको थकाइले गर्दा निकै कठिनले लामो सास लिने भएकी र दिन नेत्र भएकी पर्णशालाको मुखभागमा रहेकी कुनै अवस्थामा सुतेकी ती उतथ्यकी पत्नीलाई देखेर देवराज इन्द्र मोहित भएर ती गुरुबिणी जो गर्भवतीलाई इन्द्रले बलपूर्वक भोग गरे। त्यसपछि इन्द्रको भोगले गर्दा आफू झर्ने आशंकाले त्यस गर्भस्थ पिण्डले दुखी भएर पाउले योनिको द्वारलाई थुनिदियो। तब कामोत्तेजित भएका इन्द्रले त्यो वीर्य भूमिमै खसाले। त्यो देखेर यी भगवान इन्द्र गर्भस्थ शिशुप्रति रिसाए र राता राता आँखा भएका इन्द्रले क्रोधपूर्वक त्यो गर्भमा रहेको शिशुलाई, हे दुर्बुद्धि, तैँले गोडाले योनिको द्वारलाई रोकेर मेरो अपमान गरिस्, त्यसैले म जन्मदै त अन्धो भएर जन्मी भनेर यस्ता तरिकाले श्राप दिन्छु। त्यसपछि योनिको द्वार छेकिएको हुनाले पाउबाट बगेको वीर्यदेखि दीर्घतम नाम भएको जयन्त जन्मियो। त्यसपछि ऋषिका श्रापको शङ्काले सशङ्कित भएर इन्द्र त्यहाँबाट चाँडै भागे। ती भाग्दै गरेका इन्द्रलाई देखेर उतथ्यका सबै शिष्य बालकहरू हाँस्न लागे। तब लज्जित भएर ती इन्द्रले मेरु पर्वतको ठुलो गुफामा गए। त्यहाँ गएर यिनले लीन भएर दुष्कर महातप गर्न थाले। लज्जाले ढाकिएका देवराज इन्द्र मेरु पर्वतमा लुकेर बस्दैछन् भन्ने कुरा आफ्ना गुप्तचरहरूबाट थाहा पाएर बलि अग्रणी रहेका दैत्यहरूले स्वर्गमा आक्रमण गरेर देवराज इन्द्रको अमरावतीको भोग गरे। दिक्पालहरूको विभूतिलाई बल्या, सम्बर आदि दानवहरूले स्वर्गमा रहने देवताहरूका स्वामी नभएको राष्ट्रमा रहेर बलपूर्वक भोग गरे। त्यसपछि अग्नि अग्रणी भएका देवताहरूले आफ्ना रक्षक इन्द्रको बारेमा नजानेर पाप नभएका देवताहरूका आश्चर्य परम बुद्धिमान देवता बृहस्पतिलाई हाम्रा स्वामी अहिले कहाँ हुनुहुन्छ भनेर यस्तो प्रकारले इन्द्रको वृत्तान्त सोधे। देवताहरूको मालिक नभएको यस राष्ट्रलाई दैत्यहरूले जितेर ढाकिसकेका छन्। हे विभो, धेरै काल बितिसक्यो, तर पनि यी देवराज किन आउँदै छैनन्? हामी आजै ती देवराज भएका ठाउँमा जान्छौँ र ती विभुलाई प्रार्थना गर्नेछौँ। देवताहरूले यसरी सोधेपछि तब ती गुरुले तिनीहरूलाई यस्तो भन्नुभयो कि इन्द्रले रसातलमा बलिलाई जितेर त्यसपछि उतथ्यको आश्रममा गए। त्यहाँ उतथ्यकी पत्नीको धृष्टतापूर्वक भोग गरेर ती मुनिका शिष्यहरूबाट उनी निन्दित भए। त्यसैले स्वर्गमा आउन लजाएका हुनाले मेरु पर्वतको गुफामा प्रवेश गरेर अहिले ती विभु आफूले गरेको नराम्रो कामको चिन्तन गर्दै शची देवीले युक्त भएर त्यहीँ रहन्छन्। यस्तो प्रकारको गुरु बृहस्पतिको वचनलाई सुनेर अग्नि अग्रणी भएका देवताहरू विभुलाई देखेर प्रार्थना गर्नका लागि शीघ्रतापूर्वक मेरुगिरीको गुफामा जाँदा भए। त्यहाँ महान पराक्रमी देवराज इन्द्रलाई गुफामा लुकेको देखेर लोकमा प्रसिद्ध तीन पराक्रमले युक्त भएका विविध प्रकारका स्तुतिहरूद्वारा स्तुति गर्न लागे कि हे इन्द्र, हजुरलाई नमस्कार छ। समस्त देवताहरूका स्वामी हजुरलाई बारम्बार नमस्कार छ। यस्ता तरिकाले उनीहरूले स्तुति गर्न लागे र अगाडि भन्न लाग्दछन्। जीव कर्मअनुसार चल्छ, सुख र दुःख समयले प्राप्त भएको भाग्यद्वारा हुन्छ। बुद्धिमान व्यक्तिहरू दुःख पर्यो भनेर चिन्ता गर्दैनन्, अरू सुख मिल्यो भनेर ज्यादा प्रसन्न पनि हुँदैनन्। त्यसै कारणले तिम्रो यो दुःख तिम्रा प्रारब्धले गर्दा प्राप्त भएको हो। अतः हे देवराज, त्यस्तो दुःख पर्यो भनेर तिमीले चिन्ता गर्नु उचित छैन। यस्ता तरिकाले देवगुरु बृहस्पतिले सम्झाउन लाग्नुहुन्छ। गुरुले यसरी भनेपछि देवराज इन्द्रले स्वर्गको भोग गर्ने ती देवताहरूलाई भन्न लागे। अर्काकी स्त्रीको सङ्गको दोषले गर्दा बल, वीर्य, यसै गरी दोष रहित यश, मन्त्र शक्ति, शस्त्र शक्ति, विद्या शक्ति आदि सबै थोक मेरा नष्ट भए। आजभोलि म बल पराक्रमले रहित भएको छु, त्यसै कारणले गर्दा चुप लागेर बसेको छु। महान पराक्रमी देवराजको यस्तो वाक्य सुनेर आफ्ना आचार्यका आश्रयमा रहेका देवताहरूले फेरि ती इन्द्रको बल प्राप्तिको लागि एकान्तमा मन्त्रणा गर्न लागे। तब तत्त्ववेत्ताहरूमा श्रेष्ठ गुरु बृहस्पतिले तिनीहरूलाई कारण यानि कि कृपा गरेर भन्न लागे। यो वैशाख नाम गरेको मास मधु दानवलाई मार्ने भगवान मधुसूदनको लागि अत्यन्त प्रिय छ। माधव भगवानको प्रिय यस वैशाख मासमा सबै तिथिहरू पुण्य दिनेवाला छन्। ती तिथिहरूमा पनि शुक्ल पक्षमा हुने अक्षय तृतीया नामले प्रसिद्ध तिथि त अति पवित्र, धेरै पुण्यलाई दिनेवाला छ। जो जन त्यस पवित्र अक्षय तृतीया तिथिमा स्नान, दान, पुण्य कर्म, यसै गरी श्राद्ध आदि गर्दछ, त्यसका हजारौं पापहरू नष्ट भएर जान्छन्। त्यसै गरी कहिले नाश नहुने ऐश्वर्य, बल र धैर्य पनि प्राप्ति हुन्छन्। त्यसै कारणले हाम्रो हित प्राप्तिका लागि त्यस अक्षय तृतीया तिथिका दिन बलिका प्रबल शत्रु इन्द्रद्वारा स्नान र दान आदि सत्कर्महरू गराउनु पर्दछ। ती सद्धर्महरू गरिसकेपछि इन्द्रको विद्यामा, मन्त्रमा र शास्त्रमा पूर्ववत शक्ति हुनेछ। बल, धैर्य र यश पनि पहिले जस्तै थियो त्यस्तै हुनेछ। देवताहरूले सहित भएका गुरुदेव बृहस्पतिले यस्तो विचार विमर्श गरेर श्रीहरि भगवानलाई प्रिय लाग्ने यी सबै धर्महरू इन्द्रद्वारा गराए। अक्षय तृतीयका दिन भुक्ति र मुक्ति दुवै फललाई दिने यी समस्त भगवत प्रिय धर्महरूलाई गराएपछि ती गरेका सद्धर्महरूका प्रभावले गर्दा इन्द्रका बल, धैर्य आदि पहिलेका जस्तै भए। परस्त्रीको समागम गर्दा भएको दोष पनि तुरन्त नै नष्ट भएर गयो। त्यसपछि जसरी राहुबाट मुक्त भएका चन्द्रमा स्वच्छ हुन्छन्, त्यसरी नै अशुभ नष्ट भइसकेका इन्द्र पनि निर्मल भए। त्यसपछि देवताहरूले युक्त भएर तथा सबै आसुरहरूलाई जितेर देवताहरूको बीचमा जसरी भगवान श्रीहरि सुशोभित हुनुहुन्छ, त्यसरी नै इन्द्र पनि सुशोभित हुन लागे भनेर भनिएको छ। अगाडि श्रुतदेवजी ब्राह्मण भन्न लाग्नुहुन्छ कि यी सबै पुण्य तिथिहरूमा वैशाख मासको शुक्ल पक्षमा पर्ने द्वादशी तिथि सबै प्रकारका पापहरूको समूहलाई विनाश गर्नेवाला छ। जसले यश, वैशाख शुक्ल पक्षमा पर्ने द्वादशीको सेवन गरेन त्यसले गरेका अरू दानहरूले, तपहरूले, उपवासहरूले, व्रतहरूले, राम्रा चाहना र भौतिक सामग्रीहरूको पूर्तिले नै पनि के हुन्छ र? अर्थात् यस द्वादशीमा गर्नुपर्ने कर्महरू नगरी यी सबै उत्तम कर्महरू गरेर पनि कुनै लाभ छैन। जसले ग्रहणको समयमा गङ्गामा 1000 गाई दान गर्दछ र त्यसलाई जो फल मिल्दछ त्यो फल वैशाख मासमा पर्ने शुक्ल पक्षको द्वादशी तिथिमा एउटा मात्र गाई दान गर्नेले प्राप्त गर्दछ। जो फल अनिकाल परेको समयमा गङ्गाजीमा प्रतिदिन 1 करोड मनुष्यलाई भोजन गराउनाले मिल्ने गर्दछ त्यो फलको समान फल चाहिँ वैशाख मासको शुक्ल द्वादशीमा एकजनालाई मात्र भोजन गराउनाले पनि मिल्ने गर्दछ। यद्दत्त मर्हते चान्नं द्वादश्यां च सिते शुभे सिक्थे सिक्थे भवेत्तस्य कोटि ब्राह्मण भोजनम। शुभ वैशाख मासको शुक्ल पक्षको द्वादशी तिथिमा उपयुक्त व्यक्तिलाई जो अन्न दिइन्छ त्यस अन्नको सीता सीतामा करोडौँ ब्राह्मणहरूलाई भोजन गराए बराबर अथवा समान फल मिल्दछ। जुन व्यक्तिले वैशाख मासको शुक्ल द्वादशीमा मधुले युक्त भएको तिलले भरिएको पात्र दान गर्दछ, समस्त बन्धन समाप्त भएको त्यो व्यक्तिले भगवान विष्णुको लोकलाई प्राप्त गर्दछ। र जो व्यक्ति वैशाख मासको शुक्ल एकादशीका दिन भगवान हरिको निमित्त भजन कीर्तन गर्दै रात्रि जागरण आदि गर्दछ त्यो व्यक्ति जीवनमुक्त भयो र त्यसदेखि सबै देवताहरू पनि सन्तुष्ट भए। करोडौँ चन्द्र र सूर्य ग्रहणमा तीर्थहरूमा स्नान गर्दा जो फल हुन्छ त्यो फलको समान फल वैशाख मासको शुक्ल द्वादशीमा प्रातःकालमा स्नान गर्नाले मिल्दछ। जुन व्यक्तिले वैशाख मासको शुक्ल द्वादशीका दिन तुलसीका कोमल पत्रद्वारा भगवान विष्णुको अर्चन पूजन गर्दछ त्यसले आफ्ना सात कुलको उद्धार गरेर स्वयं पनि भगवान विष्णुको लोकमा रहने गर्दछ। द्वादश्यां माधवे मासे यो दद्याद्गां सवत्सकां स कोटिकुलमुद्धृत्य विष्णुलोकाधिपो भवेत। वैशाख मासको शुक्ल द्वादशी तिथिमा जो व्यक्ति बाछा या बाछीले सहित भएको गाईदान आदि गर्दछ त्यो आफ्ना करोडौँ कुलको उद्धार गरेर स्वयं श्री विष्णुलोकको ठुलो अधिकारी हुन्छ। यमराज, पितृहरू, गुरुहरू, देवताहरू र भगवान विष्णुलाई उद्देश्य गरेर जो मानव वैशाख मासको शुक्ल पक्षको द्वादशी तिथिमा दक्षिणाले सहित जलले भरिएको घडा दान गर्दछ, दही अन्न पनि जो व्यक्ति दान गर्दछ त्यसको पुण्यको फललाई सुन। प्रयाग क्षेत्रमा प्रतिदिन जो करोडौँ व्यक्तिलाई भोजन गराउँदछ त्यो पनि मनोहारी छवै रसले भरिएको सुन्दर भोजन एक वर्षसम्म गराउँदा जो पुण्य मिल्दछ त्यस फलको समान फल चाहिँ मधुसूदन भगवानको आज्ञाले वैशाख शुक्ल द्वादशीमा भोजन गराउनाले मिल्ने गर्दछ। अनि जो व्यक्ति वैशाख शुक्ल पक्षको द्वादशीका दिन शालिग्राम शिलाको दान गर्दछ त्यो व्यक्ति सबै प्रकारका पापहरूबाट नष्ट हुने गर्दछ। सूर्य ग्रहणको बेला गङ्गा तटमा जो व्यक्ति करोडौँ बार 7 द्वीप भएको सम्पूर्ण पृथ्वीको दान गर्दछ र त्यसलाई जो फल मिल्दछ वैशाख मासको शुक्ल द्वादशीमा शालिग्राम शिला दान गर्दा त्यसको समान फल मिल्दछ भन्ने जान्नुपर्दछ। वैशाख शुक्ल द्वादशीका दिन जो व्यक्ति मधुसूदन भगवानलाई दुधले स्नान गराउँदछ त्यस व्यक्तिले राजसूय यज्ञ र अश्वमेध यज्ञको जो फल हुन्छ त्यो फल प्राप्त गर्ने गर्दछ भनेर भनिएको छ। अगाडि भन्न लाग्नुहुन्छ कि जसले त्यस वैशाख शुक्ल द्वादशीका दिन भगवान विष्णुको पूजन आदि गर्दछ अथवा स्नान मात्र गर्दछ भने पनि त्यो व्यक्तिले करोडौँ सूर्यको समान तेज प्राप्त गर्दछ र भगवानलाई प्राप्त गर्ने गर्दछ भनेर भनिएको छ। र जसले चाहिँ फेरि वैशाख शुक्ल त्रयोदशीका दिन सायंकालमा हरि भगवानको प्रसन्नताको लागि शरबत आदि दान गर्दछ त्यस व्यक्तिले जसरी सर्पले पुरानो भएको छाला त्याग्दछ त्यसरी नै आफ्ना पुरानाभन्दा पुराना पापहरूलाई चाँडै त्याग्दछ। त्यस वैशाख शुक्ल त्रयोदशीका दिन सन्ध्याकालमा रस भरिएका काँक्रा, खरबुजा आदि पनि दान गर्नुपर्दछ र त्यस काँक्रा अनि खरबुजा आदिको रसदानले चाहिँ त्यो व्यक्ति सबै प्रकारका कर्मबन्धनबाट छुट्ने गर्दछ भनेर भनिएको छ। यस वैशाख शुक्ल द्वादशीको प्रसिद्धि कसरी भयो? अब त्यो कथा भन्दछु, जुन कथा सुन्नाले सबै प्रकारका पापहरूलाई नाश गर्ने र सबै प्रकारका मङ्गलहरूलाई दिनेवाला छ। पहिले कुनै समयमा कश्मीर नाम गरेको देशमा देवव्रत नामले बोलाइने एकजना ब्राह्मण रहने गर्दथे। तिनकी मालिनी नाम भएकी पापिनी छोरी थिइन्। ती ब्राह्मणले ती कन्यालाई ब्राह्मणहरूमा श्रेष्ठ ब्राह्मण बुद्धिमान सत्यशील नाम भएका ब्राह्मणलाई दिए। तिनलाई लिएर ती बुद्धिमान ब्राह्मण यवन नाम भएको आफ्नो देशमा गए। रूप र यौवनले सम्पन्न भएकी ती मालिनी ब्राह्मणकी प्रिया हुन सकेनन्। ब्राह्मण त्यस स्त्रीका प्रति सदैव विद्वेषले युक्त भएकाले गर्दा निष्ठुर भएर रहन्थे। ती मालिनीका पति आफ्नै स्त्रीलाई छोडेर अरू कसैसँग पनि द्वेष गर्दैनथे। पतिलाई वशमा राख्ने उपाय खोज्नमा लागि परेकी ती आफ्ना ब्राह्मण पति प्रति क्रोधले युक्त भएकी उनले हे राजन, पहिले पतिहरूले जसलाई छोडेका थिए त्यस्ता स्त्रीहरूलाई आएर सोध्न थालिन् कि तिनीहरूले उनलाई पति अवश्य वशमा हुनेछन् भने। हामीहरूलाई पतिले त्यागेको अपमानले गर्दा यो विश्वास भइसकेको छ। हामीले पहिले पतिहरूलाई औषधि प्रयोग गरेर वशमा राखिसकेका छौँ। आजै तिमी योगिनी भएका ठाउँमा जाऊ, उनले तिमीलाई राम्रो औषधि दिनेछन्। यसमा तिमीले होला कि नहोला भन्ने वैकल्पिक सोच गर्नु पर्दैन। अवश्य नै पति दास चाहिँ हुनेछन्। तिनीहरूका वचनले गर्दा योगिनीको मन्दिरमा गएर नराम्रो चरित्र भएकी स्त्रीले योगिनीका लागि धेरै प्रसाद पनि लिइन् र अत्यन्त हतारिएकी ती 100 खम्बा भएको कुटिलमा पुगिन्। त्यो कुटी धेरै फैलिएको, अति स्वच्छ, बराबर लम्बाइ चौडाइको माप भएको, लामा लामा वस्त्रहरूले घेरिएको, चुना आदि पोतिएको थियो। लामा लामा जटा बढाएर त्यसैले घेरिएकी अत्यन्त उज्याली परिचारकहरूले सहित भएर रहेकी बिस्तारै बिस्तारै यताउता हेर्दै छँदै हातमा रुद्राक्षमाला धारण गरेकी जप गर्दै छँदै ती योगिनीले मालिनीबाट आफ्ना कुरा निवेदन गरेर प्रार्थना गरिएकी हुनाले धेरैपल्ट परीक्षा गरिसकेर विश्वस्त भइसकेको क्षोभक नामको वंशमा गर्ने मन्त्र उसलाई दिइन्। त्यसपछि हिरा मणिहरू जडिएको विशेष प्रभावले युक्त घोडाको औँठी निकालेर दिँदै ती मालिनीले प्रणाम गरिनन्। तब कोमल सुनले बनेको सूर्यका किरण झैँ प्रकाश भएको आफ्नो गोडामा चढाएको औँठीलाई देखेर ती योगिनी अति प्रसन्न भइन्। तिनले उनको पतिबाट अपमानित भएको हृदयलाई पनि जानेनन्। र हे भूमिपालक, त्यसपछि ती तापसीले हित हुने खालका वचनद्वारा ती मालिनीलाई भनिन्, यो चूर्ण रक्षा सबै प्राणीहरूलाई वशमा गर्नेवाला छ। यो चूर्ण पतिलाई खुवाएर घाँटीको रक्षा गर्नु, अर्थात् यो चूर्ण पतिले उगेल्न नपाउन्, यस्तो प्रकारले घाँटी समाएर रक्षा गर्नु। हे सुन्दरी, मैले भने जस्तै गर्यौ भने तिम्रा पति वशमा हुनेछन् र अरू स्त्रीतिर जाने छैनन्। साथै तिमी जति नै दूषित चरित्रवाली भए तापनि कहिले तिमीलाई अप्रिय लाग्ने बाणी बोल्ने छैनन्। त्यसपछि ती मालिनीले योगिनीले दिएको त्यो चूर्ण रक्षालाई लिएर फेरि पतिको घरमा पुगिन् र सायंकालमा त्यो चूर्ण दुधमा मिलाएर पतिलाई खुवाइन्। यो चूर्ण पिएर पतिको कस्तो अवस्था हुन्छ आदि इत्यादि कुराहरूको केही विचारै नगरी पतिलाई त्यो चूर्ण खुवाएर त्यो चूर्ण उल्टी गर्न नमिल्ने गरी किल किल समातेर त्यसको रक्षा गरे। तब मालिनीका ती पतिले चूर्ण पिए। त्यो चूर्ण खाएकाले गर्दा पतिलाई क्षयरोग भयो र पति प्रतिदिन क्षीण हुँदै गए। तिनको गुदाद्वारमा नराम्रो घाउ भयो र त्यस घाउमा जन्मिएका डरलाग्दा किराहरू गुदाद्वारमा धेरै भए। धेरै दिनसम्म पति यस्तो अवस्थामा रहँदा पनि ती दूषित चरित्र भएकी वेश्या आफूले चाहे जस्तै गरेर रहन थाली। त्यसपछि रोगले गर्दा निस्तेज भइसकेको अत्यन्त व्याकुल इन्द्रियवाला पीडाले रात दिन रोइरहने चिच्याइरहने पतिले ती मालिनीलाई भन्न लागे, हे सुन्दरी, म तिम्रो दास हुँ, शरणमा आएको मेरो रक्षा गर। आजदेखि उता म कहिले पनि परस्त्रीको इच्छा राख्ने छुइनँ। यसरी पतिले भनेपछि पतिको त्यो क्रन्दनलाई सुनाएर ती मालिनी डराए। घर गहना लगाउनका लागि भए पनि पतिको जीवनको इच्छा गर्नेवाली तर चाँडै योगिनी भएको ठाउँमा गइन् र तिनलाई सबै कुरो निवेदन गरेर भन्न लागिन्। ती योगिनीले दाह शान्तिका लागि अर्को औषधि दिइन्। पतिलाई त्यो औषधि दिने बित्तिकै तत्काल ती स्वस्थ भए। तब ती ब्राह्मणको पहिलो चूर्ण खाँदा भएको दाह शान्त भयो र त्यस दिनदेखि पति घरमै बस्ने र मालिनीको वशमा भए। घरको कामको बहानाले उपपति पनि घरमै रहन्थ्यो। अरू पनि धेरैजना सबै वर्णमा उत्पन्न भएका जारपतिहरू पनि कुनै न कुनै बहानाले उसको घरमै रहन्थे। वशमा भएको हुनाले ती पतिको पत्नीलाई कुनै अवस्थामा केही पनि भन्ने शक्ति भएन। त्यसपछि त्यसै दोषले गर्दा त्यस स्त्रीका सबै अङ्गहरूमा सबैको अन्त गर्नेवाला कलरूप यमराजका समान हड्डीलाई पनि छेड्ने किराहरू जन्मिए। ती किराहरूले तिनका नाक, जिब्रो र दुवै कानमा पनि प्वाल पारिदिए। दुवै स्तनहरूमा दुलो र औँलाहरू पनि डुँडे पारिदिए। अरू ऊ लङ्गडी पनि भई। त्यसै रोगले मरेकी उनी नरकको यातना भोग्न पुगिन्। त्यहाँ गएर 500 युगसम्म ती तातेको तामाको भाँडामा जलिन्। फेरि बारम्बार 100 पल्टसम्म कुकुरको योनिमा उनले जन्म लिन्।
त्यसै योनिमा ससाना तृण जस्ता अन्नहरूलाई पनि अनेक टुक्रा पारेर खान्थिन्। पहिले गरेको आफ्नै कर्मले गर्दा खान नसकेर या खान नपाएर रुने गर्दथिन्। नाक काटिएकी, कान काटिएकी, सदैव टाउकामा किरा परेकी, पुच्छर काटिएकी, खुट्टा भाँचिएकी, जुन घरमा गयो त्यही घरमा पिटाई खाने ती पछि सौवीर देशमा पद्म बन्धु ब्राह्मणका दासीका घरमा धेरै दुःखले निकै आत्तिएकी कुकुर्नी भएर जन्मिन्। त्यस कुकुर्नीको जन्ममा पनि कान काटिएकी, नाक काटिएकी, पुच्छर काटिएकी, खुट्टा भाँचिएकी, पीडाले गर्दा आतुर भएकी, टाउकोभरि किराहरू भरिएकी, निरन्तर योनिमा पनि किरा परेकी भएर रहन्थिन्। त्यस जन्ममा यस्तै दुःख पाएर तिनका 30 वर्ष बिते। कामको विपाक भएकाले दैववश मेष राशिमा सूर्य गएको वैशाख मासमा शुक्ल पक्षको द्वादशी तिथिमा पद्मबन्धुका पुत्र नदीमा स्नान गरेर शुद्ध पवित्र भएर चिसै वस्त्रले घर आए। घर आउँदा तुलसीको मठमा पुगेर आफ्ना दुवै गोडा धोए। त्यसै वेदीको तल त्यो कुकुर्नी सुतिरहेकी थिइन्। प्रातःकाल सूर्योदयभन्दा पूर्व नै ब्राह्मणका पवित्र चरणका जलले नुहाएकी हुनाले तत्काल तिनका अशुभ पापहरू ध्वस्त भए र उनलाई त्यस क्षण नै जाति स्मृति पनि भयो। र आफ्ना पूर्वमा गरेका नराम्रा कर्महरूलाई सम्झेर तब ती कुकुर्नीले ती तपस्वी ब्राह्मणलाई बारम्बार हे मुनि मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् भन्दै दीन दुखी भएर करुणा वचनले कराउन थालिन्। डरले गर्दा आत्तिएकी तिनले पतिलाई विषको प्रयोग गरेको र त्यस्तै आफ्ना नराम्रा चरित्रहरूलाई सम्झेर आफ्ना सबै नराम्रा कर्महरू ती मुनि श्रेष्ठलाई भन्न लागिन्। हे ब्राह्मण देवता, याम्यापि युवती ब्रह्मन् भर्तुर्वश्यं समाचरेत् वृथा धर्मा दुराचार पच्यते ताम्रभोजने। जो अरू कोही पनि युवती पतिलाई वशमा गर्नका लागि मन्त्र औषधिहरू गर्दछ, धर्म नभएकी दूषित आचरण भएकी व्यभिचारिणी ऊ नरकमा तामाको भाँडामा पकाइन्छ। स्त्रीका लागि पति नै स्वामी हुन्छन्, पति नै गुरु हुन्छ, पति नै उत्तम देवता पनि हुन्छ। तिनको अप्रिय गरेर पतिलाई मन नपर्ने कुरा गरेर कसरी स्त्रीले सुख पाउँछ? त्यो पतिलाई नराम्रो गर्नेवाली स्त्री 100 जन्मसम्म पशु योनिमा जान्छ र 1 अरब जन्मसम्म किराको योनिमा जन्मन्छ। त्यसै कारणले स्त्रीहरूले सदैव पतिको वचनको पालना गर्नुपर्दछ। हे ब्राह्मणदेव, त्यसै कारणले मैले पापको आचरण गरेकी छु र पापै पापमा विचरण गर्ने भएकी छु। म दूषित कर्मवाले मेरो हजुरले वैशाख शुक्ल पक्षमा गरेको सुकृत कर्महरू दिएर मेरो उद्धार गर्नुहोस्। हे ब्राह्मण, हजुरद्वारा जुन पुण्यवर्धिनी द्वादशीको व्रत गरियो त्यस द्वादशीमा हजुरले गरेको स्नान, द्रव्यहरूको दान, अन्नदान, भोजन गराउनु आदि पुण्य मलाई दिनुभयो भने दुष्चरित्रवाली भए तापनि मेरो त्यस पुण्यले अवश्य मुक्ति हुनेछ। जुन द्वादशीमा आफ्नै घरमा स्नान गर्ने मानवले पनि सबै तीर्थमा गएको स्नान गरेको फल पाउँदछ, यसमा कुनै पनि संशय छैन। तप, जप, हवन, दान, देवताहरूको पूजा अर्चना आदि यस द्वादशीका दिन जो पनि कर्म गरिएको छ त्यसको अक्षय फल हुन्छ भन्ने जान्नुपर्दछ। यस्तो प्रकारको पुण्यको हजुरसँग जो पनि फल छ त्यो मलाई दिनुहोस्। वैशाख मासको शुक्ल द्वादशीमा उपवास गरेर त्रयोदशीमा पारण गर्नाले जो फल मिल्दछ त्यो गरिएको व्रतको फलले पनि अवश्य नै मुक्ति मिल्ने गर्दछ। हे दीन दुखीहरूमा हे पुत्रवत दया गर्नेवाला, म दीन दुखीनीमा दया गर्नुहोस्। दीन दुखीहरूमा स्वामी जगतका स्वामी भगवान जनार्दन हजुरका पनि स्वामी हुनुहुन्छ। हे दीनवत्सल, हजुरको ढोकामा बस्ने भएकी दीन दुखी म कुकुर्नीको रक्षा गर्नुहोस्। हजारौँ ब्रह्म हत्याराहरूलाई, हजारौँ गोहत्याहरूलाई र करोडौँ अगम्य गमन रूप पापहरूलाई पनि यो शुभ तिथिले अवश्य नै डढाइदिन्छ। त्यस तिथिमा हजुरले गरेको महान पुण्य मलाई दिएर मेरो उद्धार गर्नुहोस्। यस्ता तरिकाले बारम्बार नमस्कार गर्दै भन्न लागे। यसरी भनिसकेपछि त्यस कुकुर्नीको वचनलाई सुनेर मुनिपुत्रले भन्न लागे, हे कुकुर्नी, प्राणीहरूको सुख या दुखात्मक आफूले गरेको कर्मको नै भोग गर्दछ। जुन रक्षाचूर्ण आदिले विवश गरेर क्षुद्र बुद्धि भएकी पापिनी तिमीले जो पतिलाई वशमा गर्यौ त्योभन्दा अधिक पाप के हुन सक्छ र? सत्पुरुषहरूप्रति जो पाप गरिन्छ त्यो पाप आफैलाई दुःख दिनेवाला हुन्छ। त्यस्तै सत्पुरुषहरूप्रति गरेको पुण्य आफ्नै दुःख हर्नेवाला हुन्छ।
तर पापीहरूका लागि जो कर्म गरिन्छ त्यसले दुवैको नाश गर्दछ। जस्तै सर्पलाई दिएको चिनी मिश्रित दुध विषलाई बढाउनेवाला हुन्छ, त्यस्तै दुष्टहरूप्रति गरिएको शुभ कर्म पनि पापकारक नै हुन्छ। मुनिपुत्रले यस्ता तरिकाले भन्न लागिसकेपछि ती कुकुर्नी दुःखले अत्यन्त पीडित भइन् र त्यसपछि ती ब्राह्मणका पिताका सम्मुखमा अनुनय विनयका धेरै कुराहरू भन्दै फेरि पनि उँभोतिर मुख गरेर रुँदै कराउन थाले। हे पद्मबन्धु, हजुरकै ढोकामा बस्ने भएकी कुकुर्नी मेरो रक्षा गर्नुहोस्। म सदैव हजुरको उच्छिष्ट जुठो खानेवाली हुँ भनेर यस्ता तरिकाले बारम्बार भन्न लागिन्। गृहस्थ महात्माहरूको घरमा आफैले पालपोस गरेका जो प्राणीहरू रहन्छन् ती प्राणीहरूको उद्धार ती पालकहरूले नै गर्नुपर्दछ भन्ने यस्तो धर्मका ज्ञाताहरूको मत छ। प्रतिदिन दिएको बलि खाने यी चाण्डाल, काग र कुकुरहरू सदैव गृहस्थका दयाका पात्र हुन्छन्। गृहस्थले रोगले पीडित भएको, आसक्त भएको, आफैले खुवाइपियाइ गरेको प्राणीको यदि उद्धार गर्दैन भने त्यो अवश्य नै तल झर्दछ, यसमा कुनै पनि सन्देह छैन। यस्ता तरिकाले वेदोक्तहरूले भनेका छन्। समस्त जगतको एउटै कर्ता छ। तिनै एउटा जगतकर्ता हरि भगवानले पत्नी आदि अनेक सम्बन्धहरूको बहानाले सबै प्राणीहरूलाई आफैले उत्पन्न गरेको हुँ भनेर सबैको आफै रक्षा गर्नुहुन्छ। त्यसैले आफूले पालपोस गरेकाको रक्षा गर्नु श्रीहरिकै आज्ञा हो। ती आफूले पालेका प्राणीहरूको रक्षा गर्नुपर्दछ भन्ने दैवले निश्चित गरेको आज्ञालाई त्यागेर यदि विपरीत बुद्धिको हुन्छ भने त्यो नै समस्त प्राणीहरूको हत्यारा हो र त्यो त्यही पापको फलस्वरूप अवश्य नै नरकमा जान्छ। हजुरको कर्तव्य भएको हुनाले र हजुर दयालु पनि हुनुभएको हुनाले दुर्बुद्धि भएकी मेरो उद्धार गर्नुहोस्। दुःखले आतिएकी ती कुकुर्नीको यस्तो वचन सुनेर घरभित्र बसिरहेका दयाका सागर पद्मबन्धु तत्काल घरबाट बाहिर निस्किए। बाहिर आएर यो सबै के हो, किन कराएकी भनेर कुकुर्नीलाई भने। तब उनका पुत्रले पितालाई सबै कुरा निवेदन गरे। पुत्रको वचन सुनेर पद्मबन्धुले आश्चर्यचकित हुँदै ती पुत्रलाई भन्न लागे कि ममात्मज कथम वाक्यम ईदृशं व्याहृतं त्वया न साधु नाविदं वाक्यम भवति न पावनम। हे मेरा पुत्र, तिमीले कसरी यस्तो कुरा भन्यौ? यो तिमीले बोलेको वाक्य सत्पुरुषहरूले बोल्ने वाक्य होइन, किनकि यो राम्रो हितकारी छैन। आफूलाई सुख मिल्ने खालका मात्र कुरा गर्ने निन्दनीय पुरुषहरू पापी हुन्छन्। हेर, सबै व्यक्तिहरू निश्चय नै परोपकारका लागि रहन्छन्। चन्द्र, सूर्य, वायु, पृथ्वी, अग्नि, जल, चन्दन, वृक्षहरू, यसै गरी सत्पुरुषहरू यी सबै परोपकार गर्नमा नै लागिरहेका छन्। हे महान भाग्यशाली, पुराकालमा राजा शिवीले परिवारको रक्षाको लागि भोकाएको बाजलाई आफ्नै अङ्गका मासुहरू दिए। त्यस भूमण्डलमा पहिले जीमूतवाहन नाम गरेका राजा थिए। तिनले पनि महात्मा गरुडका लागि आफ्नो जीवन नै दान गरिदिए। त्यसै कारणले विद्वान ब्राह्मणले दयालु भएर रहनुपर्दछ। के शुद्ध स्थानमा मात्रै मेघदेव वर्षन्छन्? अशुद्ध स्थानमा चाहिँ कहिले पनि वर्षँदैनन् र के चाण्डालहरूको अपवित्र घरमा चन्द्रमाले सदैव प्रकाशित पार्दैनन्? त्यसै कारणले हामीसँग बारम्बार याचना गर्ने भएकी यस कुकर्नीलाई म जसरी हिलामा भासिएकी गाईको उद्धार गरिन्छ त्यसरी नै आफ्ना पुण्यहरूले उद्धार गर्नेछु। यस्तो प्रकारले पुत्रलाई हप्काएर महान बुद्धि भएका पद्मनिधिले प्रतिज्ञा गरे। मैले वैशाख शुक्ल द्वादशीका दिन प्राप्त गरेको महापुण्य दिएँ दिएँ हे कुकुर्नी, अब त्यसै पुण्यले समस्त पापहरू पखालिएकी भएर तिमी भगवान श्रीहरिको धाममा जाऊ। पद्मनिधिका त्यस वाक्यले एकाएक ती कुकुर्नी जीर्ण जीर्ण भएको पुरानो शरीरलाई त्यागेर दिव्य आभूषणहरूले सुशोभित भएर राम्री यानि कि पवित्र दिव्य रूप धारण गरेकी हुन लागिन्। जस्तो सावित्रीको प्रतिभा प्रकाशमय छ त्यस्तै 100 सूर्यको समान प्रकाश भएकी भइन् र ती पद्मिनीसँग आज्ञा मागेर दसैँ दिशालाई प्रकाशित गर्दै स्वर्गतिर गइन्। स्वर्गमा उत्कृष्ट भोगहरूलाई भोगेर पछि भूतलमा नरनारायण देवताबाट उर्वशी नाम लिएर जन्मिन्। वैशाख शुक्ल द्वादशीका प्रभावले अत्यन्त सुन्दरी भएकी ती स्त्री देवताहरूको प्रिय भइन् र ती अप्सरा पनि बनिन्। अग्निको समान प्रकाशमय जुन रूप योगीहरूद्वारा गम्य छ, जो श्रेष्ठ छ, ग्रहण गर्न योग्य छ, परमार्थ रूप छ, जुन रूपलाई पाएर सन्तहरू पनि मुग्ध हुने गर्दछन्, त्यही दिव्य रूप ती कुकुर्ने भएकी स्त्रीले पाइन्। पछि ती पद्मबन्धुले भगवान मधुसूदनको प्राणवल्लभा लक्ष्मी जय प्यारी पुण्यहरूलाई अत्याधिक बढाउने वैशाख शुक्ल पक्षकी त्यस द्वादशी तिथिलाई लोकमा प्रसिद्ध गराए भनेर भनिएको छ। अगाडि आएर श्रुतदेव ब्राह्मण भन्न लाग्नुहुन्छ, वैशाख मासको शुक्ल पक्षमा पर्ने पूर्णिमा सम्मका शुभलाई बहने गर्ने भएका अन्तिममा जो तीन तिथिहरू छन् ती अत्यन्त पुण्यकारी पवित्र छन्। समस्त पापहरूलाई नाश गर्ने भएका अन्तिमका यी तिथिहरू पुष्करिणी नामवाला हुन्। वैशाख मासमा जो व्यक्ति पुरै महिनाभरि स्नान गर्न असमर्थ छ त्यसले यी तीन तिथिहरूमा स्नान गर्यो भने सम्पूर्ण मास स्नानको फल प्राप्त गर्दछ। सबै देवताहरूले त्रयोदशीमा गर्जना गरेर त्यस तिथिलाई पवित्र गर्ने गर्दछन्। चतुर्दशीमा यज्ञले सहित भएका देवताहरूले यस तिथिलाई पवित्र गर्दछन्। पूर्णिमा तिथिमा भगवान विष्णुका साथमा रहेका पर्व र तीर्थहरूले ब्रह्म हत्या गर्ने, जाँड रक्सी पान गर्ने यी सबैलाई पवित्र गर्दछन्। पुराकालमा वैशाख मासको शुक्ल एकादशीमा नै शुभ अमृत उत्पन्न भएको थियो। वैशाख शुक्ल द्वादशीका दिन मोहिनी रूप धारण गरेका भगवान विष्णुले त्यस अमृतको रक्षा गर्नुभएको थियो र त्यो अमृत हरि भगवानले त्रयोदशी तिथिमा देवताहरूलाई पिलाउनु भएको थियो। देवताहरूका विरोधी दैत्यहरूलाई भगवान विष्णुले चतुर्दशीका दिन मार्नुभएको थियो र पूर्णिमा तिथिका दिन सम्पूर्ण देवताहरूलाई आफ्नो साम्राज्यको प्राप्ति भएको थियो। ततो देवा सुसन्तुष्टा एतासां च वरं ददो तिसृणां च तिथीनां वै प्रीत्युत्फुल्ल विलोचनाः। त्यसपछि प्रीतिले गर्दा नेत्र खेलेका अति सन्तुष्ट भएका देवताहरूले यी तीन तिथिहरूलाई वरदान दिए। यी वैशाख मासका तिनै तिथिहरू शुभ हुन् र मनुष्यहरूको पापनाश गर्ने पुत्र पौत्रादि रूप फललाई पनि दिनेवाला हुन् भन्ने यस्तो वरदान दिएका। जो अधम मानव सम्पूर्ण वैशाख मासभरि स्नान गर्दैन त्यसले यी तीन तिथिहरूमा स्नान गरेर पनि सम्पूर्ण मास स्नानकै फल प्राप्त गर्दछ भनेर भनिएको छ। जो मनुष्य यी तीन तिथिहरूमा पनि स्नान दान आदि कर्म गर्दैन त्यो चाण्डाल योनिमा गएर पछि ब्रह्म राक्षस हुनेछ। यस वैशाख मासका यी तीन तिथिहरूमा तातो पानीले जो मनुष्य स्नान गर्दछ त्यो मनुष्य जबसम्म 14 इन्द्रको पालो सकिँदैन त्यतिन्जेल रौरव नरकमा जाने गर्दछ। र जो मनुष्य यी तिथिहरूमा पितृ र देवताहरूलाई उद्देश्य गरेर दही सहितको अन्नदान गर्दैन त्यो मनुष्य जबसम्म प्रलय हुँदैन तबसम्म पिशाच योनिमा गएर रहन्छ। वैशाख मासमा शुभकामनाले युक्त भएर नियम गर्ने व्यक्तिले अवश्य नै भगवान विष्णुको सायुज्य मुक्तिलाई प्राप्त गर्दछ। सम्पूर्ण महिनाभरि नियममा रहन नसक्नेले यी तीन दिन मात्र भए पनि वैशाख मासका नियमहरू गरियो भने त्यस दिन दिनका नियम पालनले नै सम्पूर्ण महिनामा व्रत गरेको फललाई प्राप्त गरेर भगवान विष्णुको मन्दिर वैकुण्ठ धाममा गएर चाहिँ रमाउने गर्दछ भनेर भनिएको छ। जो मानव देवताहरू यसैगरी पितृहरू भगवान विष्णु र गुरुलाई उद्देश्य गरेर यी तीन दिनहरूमा कुनै एक दिन पनि स्नान आदि कर्म गर्दैन भने त्यसलाई हामीहरू श्राप दिनेछौँ। अवश्य नै त्यो मनुष्य निसन्तान, आयुरहित, कल्याण रहित हुनेछ। यस्तो प्रकारले पुरा कालमा देवताहरूले यी तीन तिथिहरूलाई वरदान दिएर आफ्ना आफ्ना धाममा यानि कि लोकमा गए। त्यसै कारणले यी अन्तिममा रहेका पुष्करिणी नाम भएका पवित्र तीन तिथिहरू सबै प्रकारका पाप समूहहरूलाई नाश गर्ने र पुत्र पौत्रादिलाई बढाउनेवाला छन्। जो सौभाग्यवती पति भएकी नारीले वैशाख पूर्णिमाका दिन मालपुवा र खीर एकपल्ट पनि ब्राह्मणलाई दिन्छे भने त्यसले कीर्तिमान पुत्र पाउँदछ। जो गृहस्थ व्यक्ति यी तीन दिन आफ्ना कुटुम्बहरूलाई भोजन गराउँदछ त्यसले प्रतिदिन अश्वमेध यज्ञ गरेको बराबर फल प्राप्त गर्ने गर्दछ भनेर भनिएको छ। जुन व्यक्तिले आफ्ना सम्पूर्ण वैभव ऐश्वर्यले भगवान मधुसूदनको पूजा गर्दछ, युग र कल्प आदिको क्षय हुँदा पनि त्यसका पुण्य लोकहरू नष्ट हुँदैन। स्नान र दान नगरी यदि कसैले वैशाख मासमा बिताएको छ भने त्यो व्यक्ति ब्रह्मघाती, गुरुको हत्यारा र पितृहरूको हत्यारा हो। श्रीमद् भागवत महापुराणमा भएका श्लोकहरूको आधा श्लोक अथवा एक पाउ नै भए पनि वैशाख मासमा नित्य पाठ गर्दछ भने त्यस व्यक्तिले ब्रह्मत्वलाई प्राप्त गर्ने गर्दछ भनेर भनिएको छ। जो व्यक्ति यी तीन दिनहरूमा श्रीमद् भागवतको श्रवण गर्दछ त्यो व्यक्ति जसरी पानीमा रहेर पनि कमलको पत्ता पानीले भिजेको हुँदैन त्यसरी नै कहीँ कहिले पनि पापहरूले लिपिँदैन भनेर धर्मशास्त्रमा वर्णन गरिएको छ। मनुष्यहरूले यी तीन दिनहरूको मात्र सेवन गरेर पनि कतिपयले देवत्वलाई प्राप्त गरेका छन् त कतिपयले सिद्धिलाई या सिद्धत्वलाई प्राप्त गरेका छन् भने कसैले त ब्रह्मभाव या ब्रह्मत्वलाई पनि प्राप्त गरेका छन्। ब्रह्मज्ञानले अवश्य नै मुक्ति हुने गर्दछ। या प्रयागमा मरण भयो भने मुक्ति हुन्छ अथवा वैशाख मासमा पुरै महिना नियमपूर्वक जलमा डुबुल्की मार्नाले मुक्ति मिल्ने गर्दछ।
जो व्यक्ति वैशाखी पूर्णिमामा जलाशयमा स्नान गरेर निलो बहर साँडे छोड्दछ भने त्यो सबै प्रकारका बन्धनबाट मुक्त भएर त्यसले अवश्य नै सबै प्रकारका पुरुषार्थलाई प्राप्त गर्ने गर्दछ। र जो व्यक्तिले कुटुम्ब भएको गरिब ब्राह्मणलाई गाई दान गर्दछ त्यो यस लोकमा अकाल मृत्युबाट मुक्त भएर माथि भएका श्रेष्ठ लोकभन्दा श्रेष्ठ वैकुण्ठ आदि लोकलाई प्राप्त गर्ने गर्दछ। र जुन व्यक्तिले स्नान र दान आदिले रहित भएर वैशाखी पूर्णिमालाई बिताउँदछ त्यसले 100 जन्मसम्म कुकुरको योनि प्राप्त गरेर त्यसपछि विष्टामा किरा हुने गर्दछ। र तिनै लोकमा गरी जम्मा 3.5 करोड तीर्थहरू छन्। आफूमा पापहरूको थुप्रो लाग्ने डरले तिनीहरूले एक दिन भेला भएर आपसमा सल्लाह गर्न लागे कि पापीजनहरू आफ्नो पापरूपी मल हामीमा छोडिदिन्छन्, त्यो हामीहरूमा थुप्रिएको पाप कसरी जाला भन्ने चिन्ताले युक्त भएर तीर्थहरू जसका चरण कमल नै तीर्थरूप छन् त्यस्ता सबै शरणागतहरूलाई शरण लिने भएका सबैका आश्रय व्यापक श्रीहरि भगवानका शरणमा गए र विविध प्रकारका स्तोत्रहरूले स्तुति गरेर तत्काल आफ्ना कुरा राख्दै प्रार्थना गर्न लागे कि हे देवाधिदेव, हे जगतका स्वामी, हे सबै प्रकारका पाप समूहहरूलाई नाश गर्नेवाला पापीजनहरू हामीलाई स्नान गरेर सम्पूर्ण पापहरू हामीमै छोडेर भूलोकमा हजुरको आज्ञालाई शिरोधार्य गर्नेहरू हजुरकै पदमा वैकुण्ठ आदि लोकमा जान्छन्। हे जनार्दन, हामीहरूमा आएको त्यो पाप कसरी हट्ला? यस्ता तरिकाले देवताहरूले सोध्न थालिसकेपछि तब भगवानले भन्न लाग्नुभयो, सीते पक्षे मेष सूर्य वैशाखान्ते दिनत्रय। मेषको सूर्य भएको बेला वैशाख शुक्ल पक्षका सम्पूर्ण तिथिमय भएका अति पवित्र मलाई पनि प्राण जति नै प्यारा लाग्ने अन्तिमका 3 दिनमा तिमीहरू सूर्योदयभन्दा पूर्व नै बाहिर रहेका जलाशयहरूमा स्नान गरेर तत्काल पापरहित पुण्य स्वरूप भएका निर्मल बन। त्यसरी पापबाट मुक्त भएका तिमीहरूले पनि जो वैशाख मासका यी 3 दिनमा स्नान गर्दैनन् तिनीहरूलाई छोडिदिनु। मनुष्यहरूले जो तिमीहरूमा छोडेको पाप छ त्यो पाप तिनीहरूमा रहोस्। चरण नै तीर्थ भएका भगवान विष्णुले यस्तो प्रकारले ती तीर्थहरूलाई वरदान दिनुभयो। ती तीर्थहरूलाई अराउने कुरो अराएर तत्काल त्यहीँ नै अन्तर्ध्यान हुनुभयो। त्यसपछि ती तीर्थहरू पनि सधैँका लागि आफ्ना आफ्ना धाममा पुगे। त्यहाँदेखि प्रत्येक वर्ष सबै तीर्थहरू वैशाख मासमा र विशेष गरेर अन्तिमका 3 दिनमा विष्णु भगवानको आज्ञा पाएका हुनाले सूर्योदयभन्दा पूर्व नै प्रातः स्नान गर्दछ। त्यस कारणले गर्दा पाप समूहबाट मुक्त भएर निश्चय नै निर्मलतालाई प्राप्त हुने गर्दछ। जो मनुष्यहरू वैशाख मासका अन्तिम 3 दिनमा पनि स्नान गर्दैनन् तिनीहरू सबैजनाको पाप रहने ठाउँ हो। तीर्थहरूले वैशाख मासका अन्तिममा यी 3 दिनहरूमा पनि स्नान नगर्नेहरूलाई यस्तो प्रकारको श्राप दिन्छ। जसले यी 3 दिनहरूमा पनि स्नान गरेन त्यसको समान कुनै पाप स्थान या पापी अर्को हुँदैन भनेर भनिएको छ। विचारितेषु शास्त्रेषु न दृष्टो न च वै श्रुत तस्मात् दिनत्रये कार्यं स्नान दानार्चनादिकमः। सबै शास्त्रहरूमा विचार गर्दा पनि यी 3 दिनमा स्नान नगर्नु जस्तो पाप नदेखिएको छ, न त सुनिएको नै छ। त्यसैले यी 3 दिनहरूमा स्नान, दान, देवताहरूको पूजा अर्चना अवश्य नै गर्नुपर्दछ। यस्तो गरेन भने 14 इन्द्रको समय बितुन्जेल नगर्नेवाला व्यक्ति नरकमा जाने गर्दछ। हे पृथ्वीपति, मैले यी वैशाख मास सम्बन्धी हजुरलाई सबै कुरा भनिसकेँ। जो हजुरले वैशाख मासको महात्म्य सोध्नु भएको थियो त्यो मैले जस्तो देखेको थिएँ त्यस्तै सुनेको थिएँ, त्यस्तै यी सबै कुरा मैले भने। मैले यो वैशाख मासको महात्म्यको अलिकति मात्र वर्णन गरेको हो। वैशाख मासको महात्म्यको सम्पूर्ण वर्णन गर्न त 100 वर्ष लगाएर स्वयं ब्रह्माजीले पनि सक्दैनन्। पुराकालमा कैलाश पर्वतको शिखरमा स्वयं शङ्कर भगवानले सोध्ने भएकी पार्वतीलाई 100 वर्षसम्म वैशाख मासको महात्म्य बताउनु भयो, त्यही पनि महात्म्य सकिएन र अशक्त भएर भन्न छोड्नुभयो, यानि कि विराम गर्न लाग्नुभयो। जगतका स्वामी रोग दोष आदिले रहित चराचरका निवास स्थान नारायण विष्णुलाई छाडेर यस उत्तम महात्म्यको पुरा पुरा वर्णन गर्न को सक्षम छ र? अर्थात् नारायणलाई छोडेर यसको वर्णन गर्न अरू कसैले पनि सक्दैन। पुराकालमा मानवहरूको कल्याणको इच्छाले सबै ऋषिहरूले यो पापलाई नाश गर्ने भएको वैशाख मासको महात्म्यलाई अलि अलि मात्र वर्णन गरेका थिए। नसकिने हुनाले यसको अन्तिमसम्म त कसैले पनि वर्णन गरेन। त्यसैले तिमी पनि वैशाख मासमा दान आदि सत्कार्यहरू गर्ने गर। यो वैशाख मासमा दान आदि राम्रा कर्म गर्नाले तिमीले यहाँको भोग र मुक्ति दुवै पाउनेछौ, यसमा कुनै संशय छैन। यस्ता प्रकारले जब जनक नामले बोलाइने ती मिथिलाका राजालाई बुझाए।
राजा मैथिलसँग आज्ञा लिएर श्रुतदेवजीले जाने मन गर्नुभयो। तब अत्यन्त प्रसन्न भएर लडखडाउँदो बाफयुक्त बोली र आकुल नेत्र भएका ती राजर्षिले भन्न लागे। आफ्नो अभिवृद्धिका लागि ती श्रुतदेव मुनिलाई पालकीमा राखेर नगरको परिक्रमा गराएर मनोहारी उत्सव गराएर चारै अङ्ग भएका सेनाले युक्त भएर राजा आफू पनि स्वयं पछि पछि गए। त्यसपछि फेरि पनि अन्तपुरमा लगेर सबै प्रकारका ऐश्वर्यहरू, वस्त्रहरू, आभूषणहरू र गाई, भूमि, तिल, सुन आदि ऐश्वर्यकारक पदार्थहरूले पूजा गरेर प्रणाम गरेर परिक्रमा पनि गरी हात जोडेर अघिपट्टि उभिए। त्यसपछि महान तेजस्वी महान यशस्वी ती श्रुतदेव मुनि सन्तुष्ट भएर परम प्रीतिपूर्वक आफ्नो धामतिर जानुभयो। अगाडि नारदजी भन्न लाग्नुहुन्छ, इत्येतत् परमाख्यानम् अम्बरीश तवोदितं श्रवणात् सर्वपापघ्नं सर्पसम्पद् विधायकमः। हे अम्बरीश, सुन्दाखेरि सबै पापलाई नाश गरिदिनेवाला र सबै प्रकारको सम्पदालाई दिनेवाला यो अति श्रेष्ठ आख्यान तिमीलाई मैले यस प्रकारले सुनाएँ। त्यसैले गर्दा समस्त ऐश्वर्यको भोग, सबै प्रकारका बन्धनहरूबाट मुक्ति, आत्मज्ञान र मोक्ष पनि प्राप्त गर्नेछौ। नारदजीको यस्तो प्रकारको वचनलाई सुनेर महान यशस्वी अम्बरीशले बाहिरी इन्द्रियहरूको व्यापारले रहित भई भित्रबाट खुसी भएर भूमिमा दण्ड झैँ लडेर शिरले प्रणाम गरे, अर्थात् साष्टाङ्ग दण्डवत गरे। दण्डवत गरिसकेर फेरि सम्पूर्ण ऐश्वर्यहरूले ती नारदजीलाई पूजा गरे। अम्बरीशद्वारा पूजित भएपछि ती राजासँग आज्ञा लिएर भगवान महामुनि नारदजी श्रापले गर्दा एकै ठाउँमा बस्न नसक्ने हुनाले ती बुद्धिमान नारदजी अन्य लोकमा जानुभयो। राजर्षि अम्बरीशले पनि नारदजीले बताएका यी शुभ धर्महरूलाई गरेर निर्गुण परब्रह्ममा लीन भए। सुतजी महाराज अगाडि भन्न लाग्नुहुन्छ, सबै पापहरूलाई नाश गर्ने पुण्यलाई बढाउनेवाला यो परमाख्यान जसले सुन्दछ अथवा पढ्दछ भने त्यसले परम गति वैकुण्ठ आदि लोकलाई प्राप्त गर्ने गर्दछ। हे अरूलाई मान दिने भएका सोनकजी, जुन व्यक्तिहरूका घरमा वैशाख मास महात्म्यको लिखित पुस्तक हुन्छ तिनीहरूका लागि त मुक्ति हातमा रहन्छ भने त्यो महात्म्य सुन्ने सुनाउनेहरूका बारेमा त के कुरा गर्नु, अर्थात् तिनीहरूको अवश्य नै मुक्ति हुन्छ। यस्ता तरिकाले यो 25 अध्यायमा रहेका वैशाख मासका महात्म्यका कथा प्रसङ्गहरू श्रवण हामीले आजसम्म गरेका छौँ। आज यो 10औं श्रृङ्खलासम्ममा यो स्कन्द पुराणको कथा रहेको छ र यो वैशाख महात्म्य नारद अम्बरीश आदिको संवाद, यसै गरी सनकादि 88,000 ऋषिमुनिहरूलाई सुतजी महाराजले सुनाउनुभएका यी कथा प्रसङ्गलाई आजबाट हामी विश्राम दिँदैछौँ र धर्म संस्कार र संस्कृति सम्बन्धीका अन्य भिडियोहरू फेरि लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्म म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल भने हेर्दै गर्नुहोला। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।